नमस्कार, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ महेश्वर बाबा। स्वागत छ यहाँलाई।
स्वागत।
के गर्दै हुनुहुन्छ आज?
अहिले म जडीबुटी काम गर्दैछु।
जस्तो यो हिजो आजका दिनहरूमा यतिखेर कोभिड-19 कोरोना भाइरस प्रकोपले एक किसिमको महामारी ल्याइरहेको बेला छ होइन, यहाँले कसरी लिइराख्नु भएको छ यसलाई?
हजुर। यहाँको लागि अब यो रोकथाम रे, निमुन होइन, रोकथाम, जडीबुटीको लागि रोकथाम गर्ने हो।
के के भएर रोकिन्छ?
अब यसले चाहिँ भनौँ, अब पहिला पहिलाको मान्छेहरूले ज्वानो खान्थे, सुत्केरी हुँदा बर्खा लाग्यो क्वाँटी खान्थे, ज्वानो खान्थे, फोक्सोको लागि औषधि हुन्थ्यो। अब अहिलेको लागि चाहिँ टिमुर, बोजो, गुर्जो, जेठी मधु यस्तो मिलाएर अहिले रस खान्छन्, औषधि खानु, औषधि यो यसको चाहिँ क्वाथ बन्छ, गोली बनाउँछन्। असुरो, हर्रो, बर्रो, अमला, बयर, खैर मिलाएर बनाएको हुन्छ यो रोगको लागि चाहिँ। यो दम बढ्ने, चिसोले बढ्ने, खोकी लाग्नेहरूको यिनीहरूको लागि यस्तो हुन्छ यो रोगहरूको।
जस्तो यो बिचमा यो कोरोनाको बेला चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभयो बेसार पानी खायो हुन्छ, बढी व्यङ्ग्य भइरहेको छ होइन, कि बेसार पानीले कोरोना निको हुन्छ?
होइन, बेसार पानी भनेको युगे युगे पहिला मान्छे मरे नि के माछो मर्छ रे, माछा आफू मर्दैन। बेसार भनेको पहेँलो रङ लाउने हो, चेपारे हो, त्यसले सम्पूर्ण रोगलाई काम गर्छ औषधिलाई। बिहा गर्ने बेला पनि कलर गर्छन्, औषधिमा रङ बनाउँछन्। बेसार त जिउभरि गुणै गुण छ, बेसारको बयान गर्ने साध्य नै छैन।
भनेपछि प्रधानमन्त्रीले भने जस्तै बेसार पानी खाँदा पनि कोरोना भाग्छ?
बेसार भाग्छ भाग्छ। मासुहरू काट्छन्, खसी काट्छन्, त्यसलाई पनि रङ लगाउँछन् बेसारलाई। अहिले चाहिँ रङ हाल्छ, पहिला कलर हाल्छ, किनभने कीटनाशक मार्छ अरे। बेसार पानी खायो भने हाम्रो हिलो परेको जिउ चिलाउने, एलर्जी सेलर्जी सबै ठिक गर्छ बेसार पानीले।
भनेपछि प्रधानमन्त्रीज्यू सही हुनुहुन्छ।
ठिक छ, जडीबुटी ठिक छ। प्रधानमन्त्री कति आयो कति, जडीबुटी ठिक छ, जडीबुटीले गरेको काम छ।
जस्तो यो व्यङ्ग्य गर्नुभन्दा पनि प्रधानमन्त्रीज्यूबाट आएको कुराले बेसारमा यो बहु औषधीय गुण छ।
हजुर, गुण छ, गुण छ।
जस्तो यो बिचमा तपाईँसँग अर्को कुरा पनि मैले उठाउन खोजेँ, तपाईँ त योगी नरहरिनाथका पनि शिष्य हुनुहुन्छ, जसले नेपालको हरेक क्षेत्रहरू, हरेक जडीबुटीलाई, हरेक झारपातहरूलाई पनि अत्यन्त नजिकबाट चिन्नु भएको छ होइन। यहाँको बसाइ नै लगभग हरेक वर्षको 8-10 महिना बाहिर नै बित्छ। अब यो बिचमा तपाईँले अहिले यो कोरोना भाइरसको लागि लिएर कस्तो किसिमको औषधि तयार गरिरहनु भएको छ?
अहिले मैले झोल र धुलो र चूर्ण बनाइरहेको छु। जस्तो मिलाउँछु मैले असुरो, हर्रो, बर्रो, अमला, जाइद, तेजपात, अदुवा, बेसार, मजिटो सब मिलाएर, टिमुर, सिलटिमुर मिलाएर सबै मिलाएर 21वटा चिज मिलाएर दिने। अनि यसले दम, खोकी, रुगा, एलर्जी सबै हराउँछ।
सो कोरोना पनि निको हुन्छ?
कोरोना भनेको अहिले नाउँ मात्रै हो, रोग कसैले कसैलाई चिनेको छैन, थाहा नै छैन कहाँबाट जन्मियो भनेर, तर ठिक भइरहेको छ अहिले मान्छेलाई।
जस्तो यहाँबाट कतिजनाले लाभ लिए होलान्?
लियो होला, अब यो कोरोनाको मात्रै चाहिँ 50-60 भन्दा 70-80 पुग्यो होला, तर मेरो त औषधिको पेसा हो, कति हो कति हो थाहा नै छैन।
जस्तो एकदम जस्तो मैले अहिले कोभिडकै विषयमा तपाईँलाई सेरोफेरोमा राखिरहेको छु होइन, यो चाहिँ एक किसिमको ज्वरो आउने, जिउ दुख्ने आदि इत्यादि कुराहरू थियो।
40 वर्ष भइसक्यो यस्तो औषधिमा लागिरहेको। हजुर।
यो पछिल्लोचोटि चाहिँ अब जस्तो ज्वरो नआइकन पनि कोरोना देखिन थाल्यो भन्ने कुरा आयो होइन, जिउहरू दुख्नेले पनि हुन्छ भन्ने कुरा के हो यो?
यो चाहिँ मान्छेलाई ज्वरो लडे पनि ज्वरो आउने, रुघा नुहाए पनि चिसो भएर ज्वरो आउने, धेरै हिँडेर आए पनि ज्वरो आउने। अहिले आर बिआर सिआर, आर बिआर भन्ने, आर भन्ने खानापाना ठिक छैन, त्यसले गर्दाखेरि अलिकति नसाहरूलाई मिल्दैन। नसा भने सास हो, हात नचलिन मिलेपछि आफ्नै रोग आफैलाई हालिरहेको छ। यसमा
जस्तो अहिले मास्कहरू लगाउने यता कुरा आएको छ होइन, यसले अब यो आयुर्वेदको भनाइअनुसार चाहिँ यसले श्वास प्रश्वासको भोलि समस्या ल्याउन सक्छ भन्ने कुरा चाहिँ के बुझ्नु भएको छ यहाँले?
हाम्रो आयुर्वेदीमा यो मास्क लाउनु भन्दैन, हाम्रो त हा गरेर भित्रको बाहिर, बाहिर भित्र सास फेर्नुपर्छ, निदाउँदा नाकले सास फेर्नुपर्छ। यो धुलोहरूको लागि म संरक्षण गरेको के, धुलो बाहिर हिँडेको धुलो नपरोस् भनेर संरक्षण गरेँ। यो बिहान बेलुका हाल्दा आफ्नो सास आफैलाई खायो, झन् फोक्सोलाई असर गर्छ।
जस्तो यो चिजमा यहाँले जुन कुरा उठाइराख्नु भएको छ होइन, जस्तो अहिले कोरोनाकै लागि भनेर बनाएको जुन औषधि यहाँले कुरा गर्नुभयो, अब जस्तो त्यो औषधि चाहिँ प्रयोग चाहिँ कसरी गरिराख्नु भएको छ?
हामीहरूले त्यस्तै टाउको दुख्यो, ज्वरो आयो भनेर आउँछन्, हामीले दिएको छौँ खानालाई।
जस्तो त्यसको पैसा कति लिनुहुन्छ अनि के छ, कस्तो छ?
पैसा मान्छे हेरेर लिन्छ, गरिब
हजुर, किन मान्छे हेरेर लिनु भनेको धनीलाई धेरै लिने, गरिबलाई कम लिने?
धनीलाई चाहिँ पैसा लिने, गरिबलाई त्यसै दिने। नेपालको धन हरियो वन पकाउनलाई हाम्रो समस्या पैसा भन्ने छैन, हाम्रो मिहिनेत हो के। जडीबुटी ल्याउने पकाउने खर्च मात्रै हो।
कति खर्च लाग्छ?
खर्च त अब साध्य नै हुँदैन, कति कति
जस्तो त्यो औषधिको पनि यति धेरै पैसा लाग्छ। औषधि तपाईँले एकजनालाई दिँदा त्यो मान्छेले कति लिएर आउनुपर्छ तपाईँलाई?
एकजनाको लागि औषधि बन्दैन, 150 जनालाई एकैचोटि बनाउनुपर्छ।
तपाईँ एकजना बिरामीको लागि कति रुपियाँ लिनुहुन्छ?
अब हेरेर हुन्छ, 300, 200, 500, 500 न त धेरै हुँदैन, त्यति ठिक हुन्छ, ठिक हुन्छ, ठिक हुन्छ।
बढीमा 500। भनेपछि 500 रुपियाँको औषधि ठिक हुन्छ।
कोही कोहीलाई चाहिँ पर्दैन, कोही कोहीलाई चाहिँ 50 रुपियाँको औषधि पनि ठिक हुन्छ, 500 पनि चाहिन्न।
भनेपछि आत्तिनु पर्दैन। त्यो चाहिँ कसरी?
त्यो त्यही हो, अलिक कम लौ रोग लाएर आउँछन्, विश्वास मान्छन्, खाएपछि ठिक भयो। अलिक गरिबहरू हुन्छन् जुन पैसा न हे प्रभु भनेर हिँड्ने आउँछन्, यिनीहरूलाई चाहिँ यसले जडीबुटी ठिक गर्छ।
तपाईँ त पाशुपत क्षेत्रमा हुनुहुन्छ होइन, यहाँ असङ्ख्य आफू निमुखाहरू पनि हुनुहुन्छ होइन, यहाँले त्यो निमुखाहरूलाई चाहिँ के गरिरहनु भएको छ, दिनुभएको छ?
मैले दिएको छु। म त मान्छेलाई भन्दा बाँदरलाई धेरै औषधि, पशु पन्छी बाँदर मान्छेहरूलाई भन्दा बाँदरको बढी सहयोग।
देखिन्छ बिहान बिहान तपाईँले पिठो बनाएर लगेर खुवाउनुहुन्छ कि त्यसभित्र जडीबुटी पनि हुन्छ होइन?
हुन्छ हुन्छ। लुतो नआउने, लुतो भन्छ नि, लुतो भन्दा पानी खराब छ अहिले हावामा, त्यसमा जडीबुटी केही पनि हुँदैन, शुद्ध पानी हुन्छ, नुन सुन केही हुँदैन, मसला हालिँदैन।
तपाईँको यसलाई देवकर्म भनौँ कि पुण्यकर्म, केलाई परिभाषा लाउन सक्छौँ हामी?
हाम्रो यो आत्मालाई सन्तुष्ट गर्ने, देव आश छैन, स्वार्थ निस्वार्थ, सबलाई राम्रो होस्, बाँचुन् र बचाउँ।
ब्रह्मलीन राष्ट्रगुरु योगी नरहरिनाथको यहाँको सामिप्य, त्यो सामिप्य लामो समय रह्यो होइन। उहाँले त धेरै औषधीय गुणहरूमा पोख्त हुनुहुन्थ्यो है। सो उहाँले प्रेसरका औषधिहरू होइन, अनि त्यसपछि उहाँले तपाईँको त एउटा बहुचर्चित अर्को औषधि पनि छ क्यारे होइन, यो खुट्टा गनाउने समस्याको लागि पनि निराकरण गर्नुहुन्छ।
छ छ छ, मैले अहिले निकालेको छु।
त्यसो के कस्तो हो त्यो भनिदिनुहोस् न अलिकति।
त्यो चाहिँ मैले तितेपातीबाट निकालेको। तितेपातीको अरक तान्ने र मोजा लाउने, काखी गनाउने, एलर्जी हुने, हात्ती पाइले रोग हुने, सुगर हुने, प्रेसर हुने, धेरै काम गर्छ। लालु पाती, तितेपाती, भैरव पाती, सुनपाती, धेरैवटा पाती। तितेपाती चाहिँ रोगमा औषधि।
जस्तो यो रोग तपाईँले तितेपातीको कुरा गरिरहँदा तितेपाती कसरी सङ्कलन हुन्छ?
अब हाम्रो यो भदौ असोज कार्तिक मङ्सिरसम्म सङ्कलन गरेर ल्याउने हो, यसलाई बनाउने हो, बफाउने हो, यसको बास्ना निकाल्ने हो।
जस्तो यो चाहिँ हामीले सरलकृत रूपमा घरहरूमा पनि बनाएर प्रयोग गर्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
यो सबैलाई म त सिकाइदिने हो, कोही सिक्ने छन् भने म सिकाइदिने हो। नेपालको धन हरियो भने आफ्नो घरमा किरा आउँदैन, झिँगा आउँदैन, लामखुट्टे भाग्छ यो छर्किदियो भने।
भनिदिनुहोस् न त मलाई एकपटक। तपाईँले जुत्ता अथवा खुट्टा गनाउने अथवा काखी गनाउने आदि कुरा गर्नुभयो होइन, त्यसमा के के चिज प्रयोग थियो, 1 2 3 गरेर भनिदिनुहोस् त।
अब हामीले त्यसमा के मिलाउँछौँ भने हामीले थोरै अरक बनाएको हुन्छ, कपासमा राख्ने हो, कोहीले कोहीले टालोमा राख्ने, धनीले कपासमा राखेर हिँड्छ, गरिबले टालोमा राख्छन्, सिसीमा लाने अनि काखी मुनि राख्ने, जिउमा मोजामा राख्ने, दिनभरि आउँदैन र रोग पनि आउँदैन, गनाउँदैन, एलर्जी पनि हुन्छ, लुतो पनि हराउँछ, अनि यो घाउ खटिरा पनि हराउँछ। ढोकामा राखिदियो, धुप हालिदियो भने तितेपातीले माथिसम्म 3 तला माथिसम्म लामखुट्टे भाग्छ, झिँगा भाग्छ। त्यति औषधि हो यो तितेपाती, एकदम महत्त्वपूर्ण, नेपालको यसमा धेरै महत्त्व छ।
भनेपछि महत्त्वपूर्ण औषधि हो। जस्तो एलर्जीहरू भन्नाले जस्तो छालाका एलर्जीहरूको कुरा छ होइन, त्यो छालाका एलर्जीहरू तपाईँकोमा आयो भने निर्मूल हुन्छ?
त्यसलाई निर्मूल हुन्छ।
त्यसमा के प्रयोग गर्नुहुन्छ?
यसमा हामीले असुरो यो बासक मिलाएर पकाएर राखेको हुन्छ, बोझो कुन रोगलाई कस्तो आउँछ, रोग कस्तो छ हेरेर। अब कसैको दाबर आउँछन्, उनीहरू निको हुन्छ, भइरहेछ
त्यसलाई पनि निको हुन्छ। निश्चित रूपमा आदरणीय दर्शकहरू, यतिखेर योगी नरहरिनाथका सामिप्यमा रहेर लामो समयसम्म आयुर्वेद विज्ञानको विषयमा विशेष रूपमा दखल राख्नुहुने महेश्वर आयुर्वेद यो प्रणालीका पनि उहाँ सञ्चालक पनि हुनुहुन्छ।
उद्योग।
उहाँ विशेष गरी महेश्वर बाबाका नामले परिचित पनि हुनुहुन्छ। उहाँसँगको विशेष यो कुराकानीको बिचमा फेरि एकपटक उहाँलाई हामीले भन्नुपर्ने भयो, यो कोरोना भाइरस कोभिडको बेलामा प्रयोग हुने औषधिको 1 2 3 4 5 गरेर ती चिजहरूको नाम भनिदिएर सहयोग गरिदिनुहोस् न।
1 नम्बर ज्वानो राजा, 2 नम्बर बेसार, 3 नम्बरमा आएर टिमुर, 4 नम्बरमा आएर बोझो, 5 नम्बरमा आएर अनि अरू औषधि म पकाउने हो।
त्यो कसरी पकाइन्छ?
अब यो त ल्याउने, जम्मा गर्ने, ल्याउने अनि पकाउने, बाफ निकाल्ने, बाफ निकाल्ने।
त्यो सर्वसाधारणले पनि घरमा गर्न सकिन्छ?
ए गर्छ, आफ्नो घरमा आफ्नो चुलामा गर्न पाइन्छ।
त्यसको खाने मात्रा भनिदिनुहोस् न।
खाने मात्रा अब बिहान र बेलुका खाने हो, चियासित खाने हो।
ए।
चिया भनेको चियापत्ती नहाल्ने, यसको रस हाल्ने, यो धुलो हाल्ने, एक चम्चा हाल्ने, चिया खाने।
भनेपछि यहाँले यो भने जस्तै
अर्कानी कुनै चियापत्ती पनि नहाल्ने, चिनी पनि नहाल्ने।
एकदम बाबा, यहाँले भने जस्तै कोही निःशुल्क उपचार गर्न आउनुभयो भने तपाईँ सहयोग गर्नुहुन्छ?
म सहयोग गरिदिन्छु।
आदरणीय दर्शक, यतिखेर तपाईँ यो हिन्दू टिभीलाई हेरिराख्नु भएको छ भने तपाईँहरूमा कोही कसै तपाईँको छिमेकमा पनि कोही कसैलाई पनि कोभिड कोरोनाको सम्भावित तपाईँहरूलाई लागेको छ भने तपाईँ आइसोलेसनमा बसेर सामाजिक दूरी कायम गर्दै बाबासँग भेट्न सक्नुहुन्छ र बाबाबाट औषधि लगेपछि उहाँ ग्यारेन्टीका साथ उपचार गरिराख्छु भन्ने उहाँको प्रतिबद्धता छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँ हिन्दू टिभीसँग सम्पर्क राख्नुभयो भने बाबाको सम्पर्कमा हामी लानेछौँ। तपाईँको सम्पर्क नम्बर बताइदिन सक्नुहुन्छ?
9841167721, महेश्वर आयुर्वेदिक उद्योग,
जयबागेश्वरी, काठमाडौँ पशुपतिमा रहेको छ। तपाईँहरू त्यहाँ सम्पर्क राख्नुहुन्छ। हस्त, समय र सन्दर्भका लागि धन्यवाद।
धन्यवाद।